यो 100 रुपियाँ चाहिँ मैले यहाँ एकजनालाई दिन्छु होइन, तर यसको एउटा कन्डिसन के छ भन्दाखेरि जस्तै कि आज आउँदाखेरि केमा आइयो? केमा आइयो? इनड्राइभमा, बाइकमा हो। आउँदाखेरि पैसा खर्च भएको छ होइन, त्यो कहीँ टिपेको छ कसैले? छ? छैन है। अथवा आज छैन होला, हिजो अस्तिसम्म मैले यति यति खर्च गरेको थिएँ भनेर कसैले ट्र्याक सिट बनाएको छ अथवा बजेट गरेको छ आफ्नो लाइफको खर्च, म यति गर्छु, हप्तामा यति खर्च गर्छु, महिनामा यति खर्च गर्छु भनेर कसैले बनाएको छ? बनाएको छ? देखाउन मिल्छ?
मेरो त घरमा छ, तर मलाई लाइक ओभरअल थाहा छ कि कति स्पेन्ड गर्छु भनेर।
ए ओके, ल एकजनाले चाहिँ बनाउनु भएको रहेछ होइन, हो फुल्ली साँचो बोल्नु भयो होला होइन। सो सबैले क्ल्याप गरौँ है उहाँलाई एकचोटि। अनि
एभिडेन्स छ।
ओके, देखाइदिनुहोस् सबैलाई। ए तपाईँ अगाडि नै आउनुहोस् त, तपाईँले प्राइज पनि जितिसक्नुभयो होइन। सो उहाँले चाहिँ एक्स पढ्दा हुन्छ है, ए तलको पढ्दिनँ, टपिक मात्रै होइन।
यो तलतिरको चाहिँ नपढ्नु न।
Expense tracker February starting from February 8 भनेर लेख्नु भएको रहेछ है। 21 days left till month end. So उहाँले चाहिँ यो शीर्षकमा यति यति खर्च गरेँ, टोटल मेरो खर्च चाहिँ यति भयो र ओभर र अन्डर भनेर पनि लेख्नु भएको रहेछ क्या। त्यो भनेको के हो?
ओभर बजेट जाने कि नजाने, लाइक गइन्छ कि गइँदैन यो मन्थ भनेर।
ओ उहाँले चाहिँ ट्र्याक गर्न सुरु गरिसक्नु भएको रहेछ, भर्खरै स्टार्टिङ गर्नुभयो फेब्रुअरी 8बाट है।
अँ।
सो उहाँले चाहिँ यो प्राइज पनि जित्नु भएको छ।
Thank you.
बस्दा हुन्छ। सो पैसा चाहिँ उहाँले पाइसक्नुभयो होइन। कसरी पाउनुभयो भन्दाखेरि उहाँले पैसालाई रेस्पेक्ट गर्नुभयो क्या। रेस्पेक्ट कतिखेर हुन्छ भन्दाखेरि त्यसलाई हामी जब भ्यालु गर्छौँ, अटेन्सन दिन्छौँ, अनि त्यसलाई चाहिँ रेस्पेक्ट गरे भनिन्छ होइन। पैसाले यदि हामीले कसैलाई रेस्पेक्ट गर्छौँ भने त्यहाँबाट हामीले केही भ्यालु गेन गर्छौँ होइन। पैसालाई हामीले रेस्पेक्ट गऱ्यौँ भने पैसाले पनि हामीलाई चाहिएको कुरा फुलफिल गर्नलाई हेल्प गर्छ। सो यसलाई बुझ्नलाई चाहिँ मैले एउटा सानो एक्जाम्पल लिएको छु। सबैजनाको मोबाइल छ है, मोबाइलमा डाटा पनि चलाउनु भएको छ, डाटा कहिलेकाहीँ डाटा प्याक लिने गरेको छ, सबैले लिने गर्नुभएको छ। सो डाटा प्याक लिइसकेपछि हामी के गर्छौँ भन्दाखेरि आफूलाई चाहिएको एप चलाउँछौँ। मोस्टली युज गर्ने एप कुन हो तपाईँहरूमध्ये? टिकटक। डाटा नै युज गरेर गर्ने, WhatsApp, mobile banking, data नै खोलेर गर्ने खालको एपहरू, इनड्राइभ अनि फेसबुक, युट्युबहरू हेरिन्छ पुरै भिडियो नै स्ट्रिम गरेर? हेरिँदैन। किन हेरिँदैन? डाटा धेरै खान्छ होइन। भनेपछि त्यहाँनिर हाम्रो सबकन्सियस माइन्डमा पनि ट्र्याक त गरेर रहेछ नि त, ए युट्युबले त स्ट्रिमिङ गर्दाखेरि त धेरै डाटा खाँदो रहेछ, मलाई चाहिएको त केमा युज गर्नलाई हो, वाट्सएप, फेसबुक, अरू इमेलहरू गर्नलाई, मोबाइल ब्याङ्किङ गर्नलाई, इनड्राइभ गर्नलाई होइन। त्यसको लागि युज गरेको डाटा, लिएको डाटा भरे कता गइरहेछ भन्दाखेरि युट्युबतिर गइदियो भने त झ्याउ हुन्छ। अब अर्को एउटा अप्सन हुन्छ कि प्ले स्टोरतिर अटो अपडेट एप भन्ने हुन्छ क्या, थाहा छ नि होइन। प्ले स्टोरमा कुनै पनि एपहरू भर्जन अपडेट भयो भने चाहिँ अटोमेटिक अपडेट लिन्छ क्या। त्यहाँनिर एउटा अप्सन के हुन्छ भन्दाखेरि वाइफाईमा मात्रै अपडेट गर्ने कि डाटामा मात्रै अपडेट गर्ने भनेर सोधेको हुन्छ। सो हामीले डाटाबाट गर्दैनौँ, वाइफाईमा मात्रै राख्छौँ। कसैको चाहिँ मोबाइलमा के हुन्छ भन्दाखेरि हाम्रो जो चाहिँ अलिकति मोबाइलमा लिटरेट नहुनु भए बुवा मम्मी हजुरबा हजुरआमाहरू चाहिँ त्यतिकै छोडिदिनुहुन्थ्यो, अनि नाति नातिना छोराछोरीहरूले डाटा किनिदिन्छन्, अनि बेलुका आएर हेर्दाखेरि सकिएर ब्यालेन्स पनि चैट भइसकेको हुन्छ। किन भन्दाखेरि डाटा गइसकेको हुन्छ होइन। सो ट्र्याक भएर हुँदैन कि। सो हामीले चाहिँ हामी अलिकति जाने बुझेकोले चाहिँ के गर्छौँ भन्दाखेरि ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्ड डाटा कसले खाइरहेछ त्यो गएर हेर्ने गरेका छौँ नि त। हो, त्यसरी चाहिँ हामीले के गर्छौँ, आफ्नो जति डाटा लिएको छौँ त्यसलाई चाहिँ सही ठाउँमा युज गर्नको लागि चाहिँ ट्र्याक गरिरहेको हुन्छौँ। सो यस्तै गरी हाम्रो यहाँ स्लाइडमा पनि हेर्नु होइन, हामीले जस्तै कि 1 GB data लियो भने के को लागि हो त्यसको लागि युज गर्नु पर्यो होइन। त्यस्तै गरी हाम्रो लाइफको पनि खर्च गर्नको लागि चाहिँ हामीसँग यदि 2000 रुपियाँ फन्ड छ भने त्यसलाई कहाँ युटिलाइज गर्ने त, ब्याकग्राउन्डमा पनि गइरहेछ कि लिक भइरहेछ कि त्यो थाहा हुँदैन नि त।
त्यसै गरी चाहिँ हाम्रो पनि आफ्नो पर्सनल फाइनेन्सको चाहिँ ब्याकग्राउन्ड रिफ्रेस चाहिँ अफ गर्नु पऱ्यो कि होइन। त्यसरी चाहिँ एउटा एक्जाम्पल चाहिँ ठ्याक्क दिमागमा क्लिक हुने चाहिँ डाटालाई लिन सकिन्छ खर्च गर्नुभन्दा अगाडि। ओ मेरो त डाटा सकिया जसरी पैसा पो सकिरहेछ कि हो, त्यसरी चाहिँ त्यो कुराहरू पनि हामीले चाहिँ ध्यान गऱ्यौँ, ध्यान दियौँ भने चाहिँ हामीलाई अझ हुन्छ नि, हामी फाइनेन्सियल्ली स्ट्रङ हुनतिर जान्छौँ कि। सो बेसिक पोइन्ट भनेको चाहिँ धनी हुने भन्छ नि, अहिलेको सबसे रिचेस्ट मान्छे को हो? इलन मस्क हो। इलन मस्क यत्तिकै इलन मस्क भएको त होइन। सो उसले पनि सानसानो सानसानो कुराहरूलाई ट्र्याक गर्ने होइन, कहाँबाट मेरो इन्कम आइरहेछ, कहाँनिर मेरो खर्च भइरहेछ, कुनमा मैले खर्च गर्ने कुनमा नगर्ने, यस्तो कुराहरू हेरेर मात्रै चाहिँ के हुन्छ, बिस्तारै धनी हुने प्रक्रिया सुरु हुन्छ कि। स्टेयर्स हो क्या यो होइन। सो आजको अहिलेको तपाईँहरूको जेनेरेसन, तपाईँको एज ग्रुप भनेको चाहिँ यस्तो सानो कुराहरू सिक्ने एज हो कि। सो अहिलेदेखि चाहिँ तपाईँहरूलाई यस्तो कुरामा अलिकति आफूलाई अलर्ट राख्नुभयो यो कुराहरूमा भने चाहिँ भोलिको दिनमा चाहिँ ठुल्ठुलो पैसाहरू आउँदाखेरि त्यसलाई म्यानेज गर्ने एउटा हेबिट जस्तो बन्छ, अथवा सबकन्सियसली नै तपाईँहरूलाई चाहिँ त्यो ट्र्याकमा बस्दिन्छ कि होइन। त्यो भयो। अब हामी यसमा एउटा गरौँ, सबैसँग पेन र पेपर छ है। सो के गरौँ भन्दाखेरि हिजो बिहानदेखिको चाहिँ के केमा खर्च भएछ एकचोटि लेखौँ, सम्झेर हिजोको मात्रै लेखौँ, त्योभन्दा अगाडिको चाहिँ याद नहुन सक्छ होइन। हिजोदेखिको चाहिँ लेखौँ। हिजो बिहान उठेदेखि आफ्नो खल्तीबाट के के खर्च भएको छ, इन्क्लुडिङ ऊ पनि पर्छ है, फोन गरेछ, फोनमा कति रुपियाँ गयो कल गर्दाखेरि, मेरो ब्यालेन्स कति थियो, मैले फोन गरेँ कतिवटा कल गरेँ अनि कति ब्यालेन्स सकियो, डाटा प्याक लिएँ हिजोको, हिजो र आजसम्मको 0 0 लेखौँ, हेडिङ पनि लेखौँ ल अगाडि। अनि मैले यहाँनिर अरूलाई सुनाउन मिल्ने खालको हेडिङ लेखौँ ल, केही कुरा अलिकति छ्या यस्तो के सुनाउनु जस्तो चाहिँ हेडिङ नहोस्। तपाईँले चाहिँ हिजो गर्नुभएको छैन भने लेटेस्ट कहिले गर्नुभएको थियो त्यो लेख्दा हुन्छ। चिटिङ गर्ने होइन नि त नि अहिले। सके है, एकजना भोलुन्टरीली कसैले सुनाउनुहुन्छ आफ्नो उठेर, होइन तपाईँको अस्ति अघि हामीले हेऱ्यौँ, जसले भने नि हुन्छ। ओके,
मेरो चाहिँ डाइसेक्सन बक्स थियो अस्ति। मेरो चाहिँ थर्सडे थियो, डाइसेक्सन बक्स 550।
550।
यति मात्र।
डाइसेक्सन बक्स केमा गयो? निडमा गयो कि वान्टमा गयो?
निडमा।
निडमा गयो। ओके, सो त्यो बाहेक अहिले यहाँ केमा आएको?
त्यति मात्रै हो। अहिले
यहाँसम्म, घरबाट यहाँसम्म ए ओके ओके, अरू कसैले?
मामाले पुऱ्याइदिनु भएको।
मेरो खर्च चाहिँ ट्राभलमा 140, फुडमा 150 अनि फोन ब्यालेन्समा 10। हजुर, फोन ब्यालेन्समा चाहिँ ब्यालेन्स फोन गरेकोमा चाहिँ 10 रुपियाँ। 10।
10 रुपियाँ। ए ओके, त्यो पनि तपाईँको निडकै खर्चहरू भयो।
हजुर। हजुर।
ओके, यो बाहेक चक्लेट किन्ने, बिस्कुट किन्ने?
त्यो ट्राभल त्यो फुडमा गइसक्यो।
ए ओके।
मेरो चाहिँ हिजोको फर्स्टमा चाहिँ मेरो पठाओमा गयो 55, अनि अर्को चाहिँ मेरो फोनमा 5 रुपिस गयो, याद भएको चाहिँ।
ओके, सो त्यो दुइटै निडमा गयो।
निडमा गयो, हजुर।
ओके।
के अरे, मेरो चाहिँ बिहान कलेज जाने बेला चाहिँ लोकल बसमा अनि आउने बेला गरेर टोटल लोकल बस ट्राभल चाहिँ कस्ट 30 भयो। अनि दिउँसोको नास्ता यस्तो को लागि चाहिँ आरएस 100 भयो। अनि फोन कलमा चाहिँ 10 भयो। अनि आज बिहान आउँदाखेरि के अरे इनड्राइभमा 100 भनेपछि टोटल 240 हुन पुग्यो।
मेरो चाहिँ टुर्नामेन्टकोमा चाहिँ हिजोको फर्म भरेकोमा चाहिँ 200, अनि मोबाइलको ब्यालेन्सको चाहिँ आजको चाहिँ मोबाइल ब्यालेन्समा चाहिँ 25 रुपिस, अनि अहिले आउँदाखेरि एङ्गोमा 65।
ए ओके, ल मैले एउटा फोनमा चाहिँ फोन कलमा चाहिँ मैले एउटा कुरा सेयर गरेँ ल। हाम्रो एउटा एनटिसी र एनसेलमै एउटा के हुन्छ भन्दाखेरि 5 फ्यामिली मेम्बर भन्ने हुन्छ, थाहा छ है? FNF भन्ने एउटा फङ्सन छ कि, त्यो चाहिँ एपमा गएर हेऱ्यो भने त्यहाँबाट चाहिँ हामीले जस्ट त्यहाँ पाँचवटा नम्बर राख्न मिल्छ। त्यो पाँचवटा नम्बरमा चाहिँ हामीले कल गऱ्यौँ भने चाहिँ 50% मात्रै चार्ज लाग्छ कि, जस्ट त्यो फाइभवटा नम्बरमा मात्रै। सो हामीलाई यदि 1.5 रुपिस लागिरहेछ भने 0.8मा कल हुन्छ कि, 1 मिनटको कल, होइन? सो त्यस्तो त्यस्तोहरू अफरहरू कहाँ कहाँ छ, त्यस्तो कुराहरू पनि ट्र्याक गर्न सकिन्छ सानो सानो सेभिङको लागि फोन कलमा। जस्तो कि इनड्राइभ र पठाओमा बुक गर्नुभन्दा अगाडि त्यहाँनिर अफर भन्ने अप्सन हुन्छ, त्यो अफरमा पनि कहिलेकाहीँ हामीले हेर्न सक्छौँ र हाम्रो पोइन्टहरू पनि कलेक्ट भइरहेको हुन्छ, त्यो पोइन्टलाई पनि रिडिम गरेर हाम्रो डेली डेली एक्सपेन्सहरू जे भइरहेछ त्यसलाई कन्ट्रोल गर्न सक्छौँ है। यो चाहिँ मैले सानो एउटा अहिले तपाईँहरूको एक्सपेन्सेसको हेडिङ अनुसारको चाहिँ के केमा खर्च भइरहेछ र त्यसमा अलिकति के सेभिङ गर्न सकिन्छ भनेर मैले सेयर गरिदिएको है त। सो यसरी चाहिँ तपाईँहरूले यो पेपरमा लेख्नुभयो होइन। सो यसलाई चाहिँ हामीले मोर अलिकति स्ट्रक्चर मिलाएर, क्याटेगोरी मिलाएर भोलिको दिनमा समरी हेर्नको लागि अथवा 4-5 वर्षपछि हेर्दाखेरि पनि अलिकति हेर्दाखेरि पनि भेटिने ठाउँमा इजिली एसेसिबल, जस्तै कि यो पेपरमा लेखेको त अहिले आज भोलिमा त लगभग हराइ नै सक्छ होइन, कि त यत्रो मोटो डायरी लिएर हिँड्नु पऱ्यो होइन, त्यो चाहिँ अलिक फिजिबल नहुन सक्छ। सो यहाँभरिमा सबैलाई मोबाइल त सबैको एसेसिबल नै होला होइन। सो मोबाइलमा सिट भन्ने एप छ कसैसँग? सिट, त्यो हाम्रो के अरे गुगल सिट, गुगल सिट कसैलाई चलाउन आउँछ? आउँदैन है। सो मैले एउटा सानो भिडियो बनाएको छु होइन, त्यो चाहिँ भिडियो चाहिँ एकचोटि हेरौँ ल। यसमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ गुगल सिट भन्ने चाहिँ एउटा गुगलको गुगल डक भने जस्तो एमएस वर्ड, एमएस एक्सेल थाहा छ नि है। सो एमएस एक्सेल चाहिँ के हुन्छ भन्दाखेरि डेस्कटपमा मात्रै सेभ हुन्छ। सो हामी यो गुगल सिट भनेको चाहिँ क्लाउडमा सेभ हुन्छ। त्यो भनेको जुन मोबाइलबाट पनि जिमेल साइन इन गरिसकेपछि गुगल एक्सेस गर्न मिल्यो। सो त्यो भयो भने चाहिँ एनी टाइम फोनमा सिट अन गर्ने बित्तिकै त्यहाँनिर एक्सपेन्सहरू अपडेट गर्न मिल्यो। सो यहाँ अपडेट गरेको कुरा चाहिँ घर गएर ल्यापटपमा ओपन गरेर हेर्दाखेरि सिङ्क भइसकेको हुन्छ कि। सो त्यो हुन्छ होइन। सो आज चाहिँ हामी सानो 10 मिनटको भिडियो छ, कसरी चाहिँ गुगल सिटमा अहिले गरेको कुराहरू गर्न सकिन्छ त, त्यो कुरा सिक्छौँ है त। है, रेडी छ सबैजना? ल,
यतापट्टि पार्टिकुलर्स लेख्ने, पार्टिकुलर्स यो भनेको चाहिँ रिजन के को लागि है त, रिजन के को लागि चाहिँ खर्च गरेको है त। त्यस पछाडि यो अलि सानो आयो नि त, यहाँनिर गएर डबल क्लिक गऱ्यो भने यसरी ओपन हुन्छ है त। त्यस पछाडि के लेख्नु पर्यो, एमाउन्ट लेख्नु पर्यो। यसलाई के गर्न सकिन्छ, यसरी सेलेक्ट गर्ने हो, यहीँसम्म गरौँ अनि बोल्ड गर्ने है, यहाँ थिचेर बोल्ड गर्दा हुन्छ, यसरी बोल्ड हुन्छ। अब फेरि भयो, यहाँ के गर्ने, यसरी थिचेर ड्र्याग गरे पनि भयो अथवा यहाँ डबल क्लिक गरे पनि भयो। अब यहाँनिर कोलम एड गर्नु पऱ्यो भने यहाँ गएर राइट क्लिक गरेर रो एबभ गर्ने। यो चाहिँ किन भन्दाखेरि इन लेख्ने। अब यसलाई चाहिँ सेलेक्ट गरेर कहाँसम्म इन राख्ने भन्दाखेरि यतिसम्म राख्ने। अनि यो के हो, मर्ज सेल भन्ने चाहिँ यसलाई यसरी क्लिक गरिदिने, मर्ज सेल यता आयो, यो त लेफ्ट अलाइनमेन्टमा छ। अब यसलाई के गर्ने, यहाँ होरिजेन्टल अलाइन छ, अब यसलाई के गर्ने, सेन्टरमा लाने, यस्तो गर्ने। अब यही कुरा चाहिँ कपी गर्ने, यसलाई के गर्ने, यहाँ पेस्ट गर्ने है। अब यो इन भयो, अब यो आउट भयो। अब यो पार्टिकुलर्स लेख्ने, के गर्ने, डबल ट्याप गर्ने र एमाउन्ट लेख्ने। अब यहाँ लेख्ने। अब यसलाई चाहिँ अब म डबल क्लिक गर्छु अथवा यहाँ गएर रिनेममा क्लिक गर्छु है त। यसलाई चाहिँ म के गर्छु, अहिले हामी जनवरीमा छौँ होइन, जनवरीमा मानौँ है त। त्यस पछाडि यसलाई मैले डुप्लिकेट गर्छु होइन, यसलाई अब यस्तो गरे पनि भयो। अब इनलाई चाहिँ म ग्रिन कलर गर्छु ल, आउटलाई मैले रेड कलर गर्छु है त। ल यस्तो गरौँ। अब यसलाई के गर्ने, सिम्पलीमा यति बोर्डर लगाइदिन्छु है त। ल बोर्डर पनि लगाइदिएँ। अब यही कुरालाई चाहिँ म के गर्छु, डुप्लिकेट गरिदिन्छु। अब यहाँ के आयो, मैले यसलाई फेभ गर्नु पाएँ। अब यसैलाई मैले डुप्लिकेट गरेर मार्च गर्न सकेँ होइन। यस्तै गरी डुप्लिकेट गर्दै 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 गएर डिसेम्बरसम्म जाने भयो। यसरी चाहिँ बन्ने भयो।
यहाँसम्म चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि सिम्पली एउटा एक्सेलमा टेबल बनाएर कसरी चाहिँ हाम्रो एक्सपेन्सेसहरू लेख्न सक्छौँ। यसमा चाहिँ एकदम मिनिमम रिक्वायरमेन्टहरू छ, जस्तै कि डेट कुन दिन गरेको, अनि के केमा खर्च गरेको र एमाउन्ट। पैसा आएको पनि हुनसक्छ, गएको पनि हुनसक्छ नि त। हो, त्यसको लागि चाहिँ हामीले एउटा सिम्पली एउटा एक्सेलमा कसरी चाहिँ मेजर राख्न सक्छौँ, ट्र्याक गरेर राख्न सक्छौँ भनेर चाहिँ यसमा सानो एउटा डेमो मैले देखाएँ होइन। सो गुगल सिट चलाउनलाई आउँदैन भन्नुभयो। सो एकचोटि चाहिँ सबैले मोबाइल फोन अहिले खोल्न मिल्छ भने एकचोटि खोलेर ट्राई गरौँ। याद छ है सबैसँग? सो यसमा चाहिँ तपाईँहरूले घर गएर एकचोटि डेमो आज कति खर्च गर्यो भनेर चाहिँ यसरी नै सिम्पल, अझ मोर क्रिएटिभ भएर आफूले होइन यस्तो कलर सलर गर्ने, ब्याकग्राउन्ड चेन्ज गर्ने, अनि लेआउटहरू अलिकति डिफ्रेन्ट राख्ने, अरू रिमार्क्सहरू राख्न मिल्छ कि होइन, त्यसरी आफ्नो अनुसारले गर्दा पनि हुन्छ है। अब ब्याक टु भिडियो जाउँ ल।
आयो भने अब मैले के गर्न सक्छु भन्दाखेरि
यसमा चाहिँ मैले डेट र मैले गर्ने खर्चहरू र मलाई कसले पैसा दियो भनेर पनि लेखेको छु इनमा होइन। जस्तै कि मलाई पकेट मनी आएको छ, मलाई कसैले दक्षिणा दिनुभएको छ, अथवा कसै बाटोमा हिँड्दा हिँड्दा मैले भेट दिएँ 10 रुपियाँ भन्ने, त्यसलाई पनि मैले लेखेर यहाँ लेख्छु होइन। सो यसरी चाहिँ मैले
यतिलाई मैले सेलेक्ट गर्छु, इन्सर्टमा जान्छु,
डिफ्रेन्ट शीर्षकहरूमा यसरी पैसा आयो, यसरी पैसा गयो भनेर लेखेको छु। सो यसलाई चाहिँ अब एमएस एक्सेल सबैले चलाएको होला है, स्कुलमा सिकाइहाल्छ होइन। सो त्यहाँनिर पिभट भन्ने एउटा अप्सन छ, थाहा छ? Pivot table. So हेरौँ है त।
अनि पाइभट टेबलमा क्लिक गर्छु है त। एक्जिस्टिङ सिटमा यतापट्टि साइडमा मैले के गरेँ, यहाँ क्लिक गरेर साइडमा मैले यसरी क्लिक गरिदिन्छु, ओके गरिदिन्छु। सो क्रिएट गरिदिन्छु पाइभट टेबल है। अब अलिकति यता जानु पऱ्यो यसो गरेर है। अब पार्टिकुलर्स के गर्नु पऱ्यो, रोमा लगाएर यहाँ
सो यसलाई चाहिँ हाम्रो जति पनि खर्चहरू राखेको छौँ त्यो खर्च चाहिँ जस्तै कि यहाँनिर मेरो टी चियामा खर्च गरेको छु नि 20 रुपियाँ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा चाहिँ मैले 20 रुपियाँ खर्च गरेको छु, त्यो भनेको 80 रुपियाँ भयो। अब यस्तो त मैले धेरैवटा गरे हुन सक्छु होइन महिनाभरिको त। सो मैले त महिना अनुसारको सिट हो नि त यो त। सो महिनाभरिमा मैले कतिवटा चिया खाएँ होला भनेर चाहिँ अब मैले म्यानुअली काउन्ट गर्नु परेन कि। यसको लागि चाहिँ मैले यसरी युज गर्दा नि भयो, अथवा समिफको फर्मुला लगाएर गरे पनि भयो होइन। सो यसरी चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यसरी यो टेबलमा समराइज गरेर राख्न सक्छु, जति मैले यहाँ गरेको छु होइन। सो मेरो मोमोमा 120 रुपियाँ खर्च भएछ, चियामा 80 रुपियाँ खर्च भएछ, जम्मा जम्मी यो महिनाको मेरो खर्च 200 रुपियाँ भयो। 200 रुपियाँ मध्ये चिया मैले कतिमा खर्च, कति पर्सेन्ट खर्च गरेको छु, 40% खर्च गरेको छु। मोमोमा मेरो 60% खर्च भएछ भने यसरी चाहिँ हामीले पर्सेन्टेजमा लगेर पनि हामीले चाहिँ आफ्नो रेसियो एनालाइसिस भन्छ कि यसलाई चाहिँ फाइनेन्सियल एनालाइसिस भन्छ। रेसियोलाई चाहिँ मैले रेसियो एनालाइसिस हामीले पढायो होला सायद कुनै न कुनै बेला होइन। सो त्यसरी चाहिँ आफूले गरेको खर्चहरूको चाहिँ रेसियो एनालाइसिस गरेर पनि हाम्रो चाहिँ फाइनेन्सियल कन्डिसन कस्तो छ भन्ने कुरा चाहिँ आफ्नो पर्सनल फाइनेन्स चाहिँ ट्र्याक गर्न सक्छौँ। र हाम्रो आफ्नो मेरो पर्फर्मेन्स इन्डिकेटरहरू भनेको चाहिँ मेरो पर्सेन्टेज, मेरो एक्सपेन्सको पर्सेन्टेज यति पर्सेन्ट छ, मेरो इन्कम पर्सेन्टेज यति छ होइन, मैले खानेकुरामा खर्च यति गरेको छु, मैले ट्राभलिङमा यति खर्च गरेको छु भनेर चाहिँ आफ्नो त्यो पर्सेन्टेज चाहिँ साथी साथीमा डिस्कस पनि गर्न सकिन्छ कि होइन। यो यसरी चाहिँ हामीले आफ्नो पर्सनल फाइनेन्सलाई पनि कम्पनीहरूको फाइनेन्स जसरी ट्रिट गऱ्यो भने चाहिँ हामी बिस्तारै भविष्यमा धनी हुन सक्छौँ। मिनिङ चाहिँ यही हो होइन। सो यो चाहिँ एउटा साधारण एउटा ह्याबिट हो होइन, एकदमै सिम्पल तर एकदम मिनिङफुल छ क्या यसले गर्दाखेरि होइन। अल्टिमेटली यसले हामीलाई के सिकाउँछ भन्दाखेरि खर्च कहाँ भइरहेछ भन्ने कुरा ट्र्याक गर्ने। खर्च कहाँ भइरहेछ भनेपछि थाहा भएपछि हामीलाई के हुन्छ त, सेभिङ गर्नलाई, कन्ट्रोल गर्नलाई सजिलो हुन्छ। सो कन्ट्रोल गरिसकेपछि के हुन्छ भन्दाखेरि पैसा हामीसँग सर्टेन बच्छ, त्यो पैसालाई हामीले के गर्ने त होइन, त्यो पैसालाई हामीले आफ्नो निडमा खर्च गर्न सकियो, आफ्नो आफूलाई चाहिएको कुराहरू पाउनको लागि खर्च गर्न सकियो। सो तपाईँहरूमध्ये हुन्छ नि लाइक पैसा यति कमाएर म यस्तो गर्छु, यति पैसा कमाए हुन्छ होला भन्ने लाग्छ कि लाग्दैन?
भविष्यमा म जब गर्छु होला, अनि यति पैसा भइदिए भए चाहिँ, फाइनेन्सियल्ली फ्रिडम भइदिए भए चाहिँ म यस्तो गर्थेँ होला, किनकि तपाईँहरू भर्खर बच्चा हुनुहुन्छ, कमाउनु भएको छैन होइन, भनेपछि तपाईँहरूको हातमा त्यो पैसा चलाउने मौका आएको छैन कि। त्यो आफूले जब जब गरेर पैसा आफूसँग हुन्छ अनि चलाउन थाल्छौँ नि, अनि त्यतिखेर चाहिँ त्यो अर्कै एक लेभलको फ्रिडम पाइन्छ कि। जस्तै कि तपाईँहरूसँग अहिले यहाँ 100 रुपियाँ मात्रै, ल तपाईँहरूसँग छैन अरे, उहाँले भर्खर 100 रुपियाँ जित्नुभयो होइन, उहाँलाई अर्कै फाइनेन्सियल फ्रिडम छ क्या। अब उहाँ फर्किँदाखेरि पठाउ खर्च आयो नि त होइन, तर तपाईँहरूको लागि सोच्नुपर्छ कि ओहो लोकल ड्राइभ, लोकलमा जाउँ कि पठाउमा जाउँ, 60 रुपियाँ पठाउले लिन्छ, गाडी भाडा 20 रुपियाँमा हुन्छ, होस् म बसमै जान्छु भन्ने थट आउँछ होइन। तर उहाँलाई त्यो छैन क्या अब होइन, 60 रुपियाँ ए 100 रुपियाँ पाइहाल्यो, अब 60 रुपियाँमा पठाउमै जान्छु, ए को लोकल गाडीमा जान्छ भन्ने थट आउन सक्छ होइन। त्यो हो फाइनेन्सियल फ्रिडमको फाइदा है। सो के गरौँ भन्दाखेरि फेरि एउटा कुरा लेखौँ, तपाईँहरूलाई चाहिँ भविष्यमा के के गर्न मन छ लाइफमा, केले चाहिँ मलाई ह्याप्पी बनाउँछ जस्तो लाग्छ, कुराहरू लेखौँ। जस्तै कि मलाई भोलिको दिनमा खतरा बाइक किन्न मन लाग्यो, गाडी किन्न मन लाग्यो, घर किन्न मन लाग्यो, अरू के हुनसक्छ, अलिक फ्यान्सी ब्रान्डेड लुगा लगाउन मन लाग्यो, वर्ल्ड टुर गर्न मन लाग्यो। यस्तो कुरा लेख्नु पर्यो जसले चाहिँ तपाईँहरूलाई खुसी बनाउँछ। लाइफलाई चाहिँ एकदम ह्याप्पी बनाउनको लागि चाहिँ मलाई यो कुरा भयो भने हुन्छ, यो पाएँ भने चाहिँ म ह्याप्पी हुन्छु लाइफमा भन्ने कुरा लेख्नु पर्यो है त। अब के गरौँ भन्दाखेरि त्यसको साइडमा त्यो कुरा पाउनको लागि कति जति खर्च होला त्यो लेखिदिउँ। बाइक किन्नु छ भने त्यो बाइकको 5 लाख रुपियाँ पर्छ भने 5 लाख लेख्नु पर्यो। वर्ल्ड टुर गर्ने हो भने मलाई वर्ल्ड टुर गर्नलाई यति जति पैसा चाहिन्छ होला भनेर त्यो लेखौँ। सो ऊ त्यहाँ माइक रहेछ होइन, त्यहाँबाट सुरु गरौँ भन्दै भन्दै। यतिकै बोल्दा हुन्छ।
क्वेसन्स के थियो अरे?
के लेखेको छ त्यहाँ?
मैले चाहिँ हाउसको लागि भनेको छु, अनि 3 to 5 crores I think. Family एक्सपेन्सेसको लागि चाहिँ 2 to 5 lakh, अनि आफ्नो पर्सनल निडको लागि चाहिँ 10 to 20,000 कम हुन्छ होला।
यो लगभग लाइफ टाइम के हो?
लाइफ टाइमको।
ओके, टोटल कति हो?
अब सब रेन्जको उसमा लेखेको छु।
सबै होइन, टोटल सबै गरेर लाइफमा के के चाहिएको छ सबै लेख्ने हो।
3 crores 5 lakh 20,000 I think.
3 crore लगभग 3.05 करोड भएपछि पुग्ने रहेछ लाइफभरिमा।
I think.
Okay.
मैले लाइफभरिको चाहिँ लेखेको छैन, जस्ट अहिले के गर्न मन लागिरहेछ पछि भनेको दुईवटा थिङ। एउटा चाहिँ I want to travel different countries भनेको युरोप भयो, अनि त्यसमा चाहिँ एस्टिमेट एउटा कन्ट्रीमा गयो भने we can like travel नि त युरोपभरि, I think 40 lakhs जति होइन। अनि probably I buy a new bike, त्यसको लागि चाहिँ 6 lakhs, अनि टोटल गर्दा 46।
46 लाख। ओके।
अहिलेको मात्रै।
ओके।
मेरो चाहिँ अलि बढी नै छ है, मैले पनि लाइफ टाइमभरिकै गरेको छु। सो मैले चाहिँ I think प्रपर्टीमा 2 करोड जति गरेको छु। सो प्रपर्टी भन्नाले एज if like land अथवा यतै काठमाडौँतिर लाइक घर बनाएँ भने त्यसकै एस्टिमेट गरेर I thought कि लाइक 2 to 4 crore जति भइहाल्यो, त्यो भयो। अनि अरू भनेको चाहिँ ट्राभलिङको लागि अनि त्यसपछि ज्वेलरिज एज इन लाइक गोल्डहरू त्यस्तोहरूमा इन्भेस्ट गर्छु भनेर सोचेको थिएँ। लाइक त्यतिसम्म आफैले कमाउने भयो भने चाहिँ I think गोल्डहरूमा इन्भेस्ट गर्छु होला अराउन्ड लाइक 50 lakhs जति, त्यस्तै सोचेर मेरो अराउन्ड चाहिँ 4 करोड जति भएको छ।
ओके।
मेरो चाहिँ अलिकति फनी नै छ। अहिले लाइक के अहिलेको लागि मात्रै भने not like future, तर लाइक ब्याचलर्स पछिको लागि चाहिँ फर्स्टमा चाहिँ ट्राभलको लागि चाहिँ मैले पैसा अलिक इन्फिनिटी लेखेको छु। किनकि अब वर्ल्ड घुम्नलाई त अब कति पैसा चाहिन्छ थाहा छैन नि त। अनि बाइकको एस्टिमेट चाहिँ मैले प्रब्लली 10 lakhs गरेँ। सो इन टोटलमा अब इन्फिनिटी नै होला।
इन्फिनिटी नै भयो। ओके।
फर्स्टमा चाहिँ मेरो के अरे टु बाई कार, कार किन्नको लागि चाहिँ अराउन्ड कति हुनसक्छ होला, 50 लाख टु 1 करोड त्यस्तै हुनसक्छ। अनि बिल्ड my own बङ्गला, अनि अब कतिमा हुनसक्छ, अब त्यसको लागि चाहिँ अराउन्ड हुनसक्छ, बङ्गला भनेपछि त सायद 5 करोडभन्दा माथि हुनुपर्छ होला, तर अजम्सन अहिलेको लागि। अनि वर्ल्ड टुरको लागि चाहिँ अराउन्ड कति भनौँ, 30-40 लाखभन्दा माथि नै हुन्छ होला। अनि अब इन्भेस्ट चाहिँ म सेयर मार्केटमा गर्छु होला सायद। अनि त्योमा चाहिँ अराउन्ड जति हुन्छ बढी नै गर्न सक्छु सायद, त्यही।
सो टोटल कति भयो? 40?
40-60 करोड।
ओके।
मेरो चाहिँ के अरे टुर, नेपाल टुर गर्नको लागि चाहिँ अराउन्ड 5 टु 10 लाक्स। अनि त्यसपछि एउटा कार किन्नको लागि 50 लाक्स। अनि एउटा हाउसको लागि चाहिँ, एउटा घरको लागि चाहिँ त्यही 25 to 50 lakhs, around 1 crore टोटलमा चाहिँ।
टोटलमा 1 करोड। ओके। सो तपाईँलाई नै भनौँ होइन, जस्ट तपाईँलाई चाहिँ कसैले अहिले 1 करोड रुपिस दियो भने क्यास मात्रै भयो भने तपाईँलाई खुसी लाग्छ? छैन नि त, होइन? सो पैसा मात्रै भयो भने चाहिँ खुसी हुँदैन, होइन? सो पैसासँग चाहिँ हामीलाई खुसी बनाउनलाई केही चाहिन्छ, होइन? Money is just a means to a happy life, होइन? हामीलाई घुम्नु छ, हामीलाई गाडी चाहिएको छ, हामीलाई घर चाहिएको छ, हामीलाई सेयरमा इन्भेस्ट गर्नु छ, ए मेरो सेयर छ है भनेर दङ्ग परेर बस्न त पाइयो नि त, होइन? सो त्यो ह्याप्पी लाइफ बिताउनलाई चाहिँ हामीलाई पैसा चाहियो, होइन? सो पैसा भनेको चाहिँ एउटा जस्ट मिन्स हो भनेर त हामी सबैलाई थाहा नै छ, होइन? सो तपाईँहरूले लेख्नु भएको कुरामा पनि तपाईँहरूलाई चाहिँ पैसा मात्रै भनेर, लाइक कसैले पनि लेख्नु भएन कि मलाई चाहिँ यति पैसा कमाउनु छ भनेर लेख्नुभयो त भएन नि त। मलाई त लाइफमा केले ह्याप्पी बनाउँछ भन्ने कुरा लेख्नुभयो नि त। सो पैसालाई चाहिँ त्यसरी नै लिन पऱ्यो कि सधैँ जस्ट एउटा मिन्स मात्रै हो भन्ने हिसाबले लियौँ भने चाहिँ हामी लाइफ लङभरि खुसी हुन्छौँ कि। यसलाई चाहिँ एकदमै डिप डाउनै गरेर नै आफूले रियलाइज गर्यो भने मात्रै यो कुरा बुझ्न सकिन्छ, होइन? सो यो चाहिँ तपाईँहरूको भर्खरै फाइनेन्सियल जर्नी बिस्तारै सुरु हुँदैछ, काम गर्दै हुनुहुन्छ, अब बिस्तारै काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ र त्यतिखेरै डिसाइड गर्नुपर्छ कि म केमा काम गर्ने, होइन? आफ्नो प्यासन भएको कुरामा काम गऱ्यो भने न खुसी भइन्छ नि त। सो यो जबमा चाहिँ मलाई पैसा आउँछ, त्यही भएर म यतापट्टि जान्छु भनेर गर्नेको चाहिँ एकदमै धेरै स्विच हुन्छ कि। अथवा कुनै बिजनेस सोचिरहेछ, म चाहिँ यो बिजनेस गर्छु भनेर सोचिन्छ, किन गर्ने भन्दाखेरि त्यसमा धेरै पैसा छ। सो त्यस्तोमा धेरै पैसा छ भनेर चाहिँ त्यो लङ टर्म टिक्दैन कि। सो लङ टर्म हुँदैन भने हामी कहिले पनि धनी हुन सक्दैनौँ कि। सो त्यस्तो कुरा गर्नु पऱ्यो जसले चाहिँ हामीलाई प्यासन ड्रिभन होस् कि, होइन? सो हरेक दिन उठ्दाखेरि गरम गरम जमजम जस्तो लाग्ने कुराहरू गर्नु पऱ्यो। सो त्यो कुराहरू गर्नाले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि हरेक दिन मोटिभेसन दिन्छ, एनर्जाइज गरिरहन्छ र त्यसले चाहिँ हामीलाई अल्टिमेटली कहाँ लैजान्छ भन्दाखेरि हाम्रो ह्याप्पी लाइफतिर लैजान्छ। सो त्यो ह्याप्पी लाइफलाई अझ ह्याप्पी ह्याप्पी बनाउँदै बनाउँदै गर्नको लागि चाहिँ हामीलाई त्यो पैसाले चाहिँ बिस्तारै बिस्तारै सपोर्ट गर्दै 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 जान्छ, होइन? So basically money is just a means to a happy life भनेर चाहिँ यो कोट कतैतिर मैले देखेको थिएँ अनि मैले चाहिँ यता राखेको छु र यो एकदमै मिनिङफुल छ। सो यस पछाडि चाहिँ हामी यसैलाई चाहिँ भर्खर एउटा ट्रेन्डिङ भएको थियो कि यो ट्विट एक्समा चाहिँ इलन मस्क, यो सबैले सुने होला है। सो वर्ल्डको धनी मान्छेले चाहिँ के भन्छ भन्दाखेरि, whoever said money can't buy happiness really knew what they were talking about रे कि। कसै न कसैले चाहिँ भनेको थियो कि पैसाले चाहिँ खुसी दिँदैन भन्ने कुरा चाहिँ म रियलाइज गर्दैछु भनेर कसले भनिरहेछ भन्दाखेरि वर्ल्डको धनी व्यक्तिले। भनेपछि म पहिला सानोमा हुँदाखेरि अलिकति पैसा कमाउनु पर्छ होला, पैसा कमाउनु पर्छ, मलाई चाहिँ जहिले पनि त्यो फाइनेन्सियल फ्रिडमको चाहिँ हङ्गर थियो कि सुरुदेखि। अनि मलाई अहिले कसैले सोध्यो भने चाइल्डहुडमा फर्किन चाहन्छौ भन्दाखेरि म नाइ भन्छु कि। यहाँ कतिलाई होला मलाई त बाल्यकालमा फर्किन मन छ भनेर भन्छन् होइन, तर मलाई चाहिँ फर्किन मन छैन, किनकि मलाई त्यतिखेर फाइनेन्सियल फ्रिडम थिएन। अहिले मलाई कसैलाई पनि जवाफदेही हुनु पर्दैन कि, म आफै कमाउँछु, आफै खर्च गरिदिन्छु होइन।
कसैलाई मैले त्यो एक्सपेन्स पुरै लिस्ट बजेट मैले कसैलाई सो गर्नु पर्दैन। यदि गर्नु पर्दैन भने मेरो फ्रिडम हो क्या त्यो, होइन? सो मलाई मन लाग्यो सेयर गर्छु। जस्तै कि उहाँले अघि आएर सेयर गर्नुभयो, उहाँले हुन्छ सुनाउँदा हुन्छ भन्नुभयो, सेयर गर्नुभयो नि त। तर उहाँले चाहिँ यहाँ आएर अथवा मलाई त रेगुलरली त सेयर गर्नु हुँदैन भनेपछि त्यो हो कि फ्रिडम भनेको चाहिँ, होइन? सो वर्ल्डकै धनी मान्छे जोसँग अनगिन्ती पैसा छ कि उसले जति खर्च गरे नि हुन्छ, उसैले पनि यस्तो कुरा भन्छ भनेको चाहिँ हामी अरूको लागि चाहिँ एकदमै हुन्छ नि एउटा मोटिभेटिङ फ्याक्टर हो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ जस्ट अस्ति न्युज देखेको थिएँ, अनि त्यसरी यो कुरा चाहिँ एकदमै मनमा छोयो। सो अघि नैको कुरालाई अलिकति फेरि समराइज रूपमा भन्दाखेरि चाहिँ सानसानो कुराहरूलाई चाहिँ ट्र्याक गर्ने जुन सिस्टम छ हाम्रो, त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि अल्टिमेटली वेल्थ जेनेरेट गर्नतिर लैजान्छ कि। वेल्थ जेनेरेट गर्ने भनेको चाहिँ एकैचोटि झट्ट भेटिने होइन कि। तपाईँहरूले सुन्नुभयो होला, त्यो दुबईतिर चाहिँ टिकट, लट्री टिकट खुल्छ कि, अनि कति बिलियन बिलियन पैसा चाहिँ एकैचोटि झट्टै आउँछ, होइन? त्यो नेपाली पनि अस्ति कसले जितेको थियो पैसा, होइन? सो नर्मली ट्रेन्ड हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जसले लट्री एकैचोटि जितेको छ ऊ छिट्टो रोडपति भइसकेको हुन्छ कि, भसँग उसँग जति लट्रीको पैसा छ छिटो सकिन्छ कि। किन सकिन्छ भन्दाखेरि उसलाई कहिले पनि त्यो पैसा म्यानेज गर्नै आउँदैन कि। पैसा म्यानेज गर्न कसैले सिकाउँदा नि सिकाएन र सिक्दा पनि सिकेन, ऊ क्युरियस पनि भएन कि ए मलाई पैसा म्यानेज गर्न सिक्नुपर्छ है भनेर। किन गरोस् उसले बिचरा, उसँग पैसै छैन, के म्यानेज गर्ने, होइन? सो हामीसँग लुगा छ भने हामी लुगा मिलाएर बस्छौँ, होइन? लुगै छैन भने के मिलाउनु भने जस्तै पैसै छैन कोहीसँग भने उसले पैसा म्यानेज गर्न सिकेर मात्रै त के गर्ने। तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ सही मान्नु भएन कि। हामीसँग 1 रुपियाँ मात्रै छ भने पनि त्यो 1 रुपियाँलाई ट्र्याक गर्नु पऱ्यो र यो 1 रुपियाँको बजेटिङ गर्नु पऱ्यो कि। सो 1 रुपियाँ 1 रुपियाँ मैले कहाँ खर्च गर्छु भनेर सोच्नु पऱ्यो। सो अघि हाम्रो प्राइस विनर हुनुहुन्छ, उहाँले यो 100 रुपिस चाहिँ कहाँ खर्च गर्ने भनेर सोच्नु भएको छ? त्यसमा कति खर्च हुन्छ 100 रुपिसमा? 80 रुपिस। सो अब 20 रुपिस चाहिँ के गर्नुहुन्छ?
20 रुपिस भोलि कलेज जानलाई गाडी भाडा।
ओके, सो उहाँले भर्खरै के गर्नुभयो, कसले भन्न सक्छ? उहाँले बजेटिङ गर्नुभयो, प्लानिङ गर्नुभयो कि उहाँसँग जुन 100 रुपियाँ छ त्यसलाई म यसरी युज गर्छु भनेर सोचिसक्नुभयो। सो उहाँले सोचिसक्नुभयो भनेपछि त्यसरी नै खर्च हुन्छ क्या त्यो, होइन? सो अब भोलिको दिनमा चाहिँ उहाँले फर्केर हेर्नुहुन्छ, मैले हिजोको 100 रुपियाँ चाहिँ मेरो 100 रुपियाँ थियो, मैले कहाँ खर्च गरेँ भन्दाखेरि यहाँ र यहाँ खर्च गरेँ, ए ठिक छ, मैले सोचेको पनि यस्तै थिएँ, यसरी नै खर्च भनेर त्यहाँनिर नै एक प्रकारको त्यो खुसी आउँछ कि, होइन? सो एक्सपेन्सलाई ट्र्याक गर्ने र एक्सपेन्सको बजेटिङ गर्नाले पनि हामीलाई एकदमै सानो सानो खुसी दिन्छ कि, होइन? लाइफमा मैले बिहान उठ्ने बित्तिकै के गरेँ भन्दाखेरि हिजो मैले गरेको खर्चको ट्र्याक राख्ने र आजको दिनमा म कति खर्च गर्छु भनेर हरेक दिन हेरियो भने पनि हामीलाई धेरै धेरै खुसी हुन्छ र आजको दिनमा मलाई यति पैसा चाहिन्छ भन्ने कुरा नि प्रि प्लानिङ भइसक्छ कि, होइन? अनि बाटोमा हामी काहीँ यत्तिकै हिँडिरहेछौँ भने पनि ओ पेस्ट्री देखियो, होइन? सो पेस्ट्री नर्मल्ली कति रुपियाँ पर्छ? 80देखि 100 रुपिस पर्छ होला। सो पेस्ट्री देख्यो, तर मैले बिहान मेरो बजेटमा त थिएन, सो मलाई क्लिक त गर्छ नि त एकचोटि, भनेपछि त्यो पेस्ट्री खानबाट जोगिन्छ कि। अथवा पेस्ट्री खाने नै हो भने पनि त्यो खाइसकेपछि एक प्रकारको गिल्ट त फिल हुन्छ, किनकि छ्या मलाई यति पैसा यहाँ खर्च गर्नुपर्ने त्यहाँ गयो भनेर। यो एक प्रकारको के हो भन्दाखेरि ह्याबिट हो कि। सो एटोमिक ह्याबिट भन्ने बुक कसैले पढ्नु भएको छ? हो, त्यहाँनिर के भन्छ?
मलाई चाहिँ त्यो बुकमा सबभन्दा मन परेको कुरा भनेको चाहिँ हामीले कुनै पनि चिज गरिरहेको हुन्छौँ नि, त्यो चाहिँ त्यसको रिजल्ट अहिले नदेखे पनि त्यो कम्पाउन्ड हुँदै जान्छ, अनि पछि गएर चाहिँ you feel like ल हुन्छ नि, त्यो ह्याबिट्सहरूले चाहिँ के अरे पछि फ्रुटफुल हुन्छ कि त्यो ह्याबिट्सहरू। सो अहिले हामीले सेभिङ गर्दैछौँ भने पनि पछि गएर त्यो फ्रुटफुल हुन्छ भन्ने त्यस्तो छ मेरो चाहिँ।
ओके, सो यही कुरा चाहिँ यसमा पनि लागु हुन्छ। यो सानो एकदमै सिम्पल कुरा हो। अघि जुन एक्सेलमा मैले देखाएको थिएँ त्यसमा केही पनि छैन, सिम्पल एउटा टाइटल लेखेको छ, त्यसमा भर्ने काम मात्रै हो। एकदम सिम्पल छ, एकदम सिम्पल कुरा हो यो। हामीलाई कसैले सिकाउँदा नि सिकाउँदैन कि। मैले पनि पहिला पहिलाको सेसनहरू लिँदाखेरि यस्तो सानो सानो कुराहरू राख्दिनँ थिएँ। मैले सेयर मार्केटको ट्रेनिङहरू दिन्थेँ, होइन? तर यो खर्च ट्र्याक गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरा त एकदम माइनर कुरा हो नि त।
यो कसले भन्छ र, होइन? सो यही सानो सानो कुराले नै कति ठुलो इम्प्याक्ट दिइरहेको हुँदो रहेछ कि। आज गरेको कुराले आज दिँदैन कि, आज लेख्नु पनि केही फरक पर्दैन कि। तर यसरी यो एक्सेल सिटमा अथवा कुनै एपहरू युज गर्न सक्नुहुन्छ, होइन? त्यो युज गर्दाखेरिको अहिले युज गर्दै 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 गएपछि 1 वर्षपछि, 2 वर्षपछि जब फर्केर हेरिन्छ नि, मैले कहाँ खर्च गरेको छु, मेरो कहाँ कहाँबाट पैसा आएको रहेछ भनेर हेर्दाखेरि त्यतिखेर चाहिँ त्यसको रिजल्ट देखिन्छ कि। सो एमाउन्टलाई हेर्ने होइन कि हाम्रो ह्याबिट बनाउनेतिर चाहिँ लाग्नु पर्यो। Habit is greater than the amount है। सो सिम्पल, हामी अब सबैजना स्टुडेन्टै छौँ, होइन? स्टुडेन्टहरूको लागि चाहिँ तिनवटामा मैले छुट्याइदिएको छु। सबसे पहिला सेभिङ। हामीसँग जस्तै कि तपाईँले भन्नुभयो अघिको 100 रुपियाँ चाहिँ म 60 रुपियाँ, 80 रुपियाँ ट्रान्सपोर्टेसनमा युज गर्छु। अहिलेको एजमा चाहिँ सायद त्यति धेरै पैसा चलाउनु पर्दैन र बजेटिङ चाहिँ त्यति गरिहाल्नुपर्छ भन्ने पनि म रिकमेन्ड चाहिँ गर्दिनँ, होइन? तर गरेको चाहिँ एकदमै राम्रो हो, तर त्यसलाई चाहिँ रिटन फर्ममा भन्दा पनि माइन्डसेटमै गर्नुपर्छ। त्यो चाहिँ इजी हुन्छ कि, नभए कति एक्सपेन्स पनि लेख, बजेट पनि लेख, होइन? अलिकति ह्यासल हुनसक्छ। सो यो भयो हाम्रो बजेटिङको शीर्षक र हाम्रो माइन्डसेट चाहिँ चेन्ज गर्न पर्यो। सो पैसा हामीसँग आउने बित्तिकै हामीले सबसे पहिला के गर्न पर्यो? सेभिङ। सेभिङमा छुट्याउनु पर्यो। अब सेभिङ गरेर मात्रै के गर्ने त? त्यो सेभिङ गरेर पैसा हामी कहाँ लगेर राख्छौँ? खुत्रुके छ घरमा? खुत्रुके छ है। सो मेरो विचारमा चाहिँ खुत्रुके पनि अलिकति आउटडेटेड भयो कि। खुत्रुकेमा राखेको पैसा जहिले घटी घटी मात्रै हुन्छ कि, कि त कसैले निकालिदिन्छ, कि त यो इन्फ्लेसनको कारणले पैसाको भ्यालु घटिरहेको हुन्छ। सो योभन्दा चाहिँ बेटर के हुन्छ भन्दाखेरि ब्याङ्कमा लगेर राख्ने। अहिले त सबैसँग डिजिटल वालेटहरू पनि छ, होइन? सो सकेसम्म पैसा लिँदाखेरि घर परिवारसँग नि पकेट मनी लिँदा अथवा कसैले साथीभाइहरूसँग लिँदाखेरि, सापट्टि लिँदाखेरि अथवा जसरी हुन्छ आउने ठाउँ चाहिँ सकेसम्म क्यास भन्दा पनि क्यासलेस गर्दाखेरि राम्रो हुन्छ। त्यो एउटा खल्ती भन्ने वालेट छ, होइन? त्यसमा चाहिँ इन्ट्रेस्ट पनि दिन्छ कि, इसेवाले दिँदैन, तर खल्ती आइएमई भन्ने वालेट छ, त्यसले चाहिँ इन्ट्रेस्ट पनि दिन्छ। सो ब्याङ्कमा गएर डिपोजिट गर्नलाई झ्याउ हुन्छ 100 रुपियाँ, तर खल्तीमा त ट्रान्सफर गर्न मिल्यो नि त। खल्ती टु खल्ती ट्रान्सफर गरेर त्यसमा चाहिँ म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि इसेवामा राख्नुभन्दा खल्तीमा राख्न प्रिफर गर्छु, किनकि त्यसले ब्याज दिन्छ, होइन? केही न केही हदसम्म त मलाई 2-3% भयो भने ब्याज त आइरहन्छ नि त। सो मेरो खुत्रुकेमा राखेको छ भने 100 रुपियाँको 100 रुपियाँ भइरहन्छ। सो मैले खल्तीमा एपमा वालेटमा राखेँ भने एक वर्षपछि 102 रुपियाँ हुन्छ, 2 रुपियाँ त बढ्यो नि त। हो, सो त्यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पैसालाई सेभिङ गर्ने ठाउँ चाहिँ अलिकति म्यानेज पनि गर्नुपर्छ, सेभिङ मात्रै गरेर हुँदैन। सो अर्को कुरा भनेको चाहिँ तपाईँहरूको एज भनेको चाहिँ अब अहिले भोलिको दिनमा त पैसा कमाउनु पऱ्यो नि त। पैसा कसरी कमाइन्छ जस्तो लाग्छ? जब गरेर, बिजनेस गरेर, अनि अरू कुनै सेयरमा इन्भेस्ट गरेर, एफडीमै राखेर भयो भने इन्ट्रेस्ट कमाइन्छ। अरू कुनै? अहिले यहाँ मध्ये कसैले पैसा कमाएको छ? कसरी? जब गर्दैछ? ओके, सो जबमा पऱ्यो। ट्युसन कसैले पढाएको छ? हो, ट्युसनबाट कमाइ भयो, होइन? अरू कुनै छैन है। सो अब हामीलाई जस्तै कि ट्युसन पढाउनको लागि के चाहिन्छ? पढाउने स्किल चाहियो नि त। अनि जब गर्नलाई के के स्किल चाहिन्छ? ओके, हाइली स्किल रहेछ झन्। ओके, सो स्किल भएकै कारणले गर्दाखेरि मनी आइरहेछ नि त, होइन? सो ल्याब टेक्निसियन हुनको लागि पनि त आफ्नो स्किल डेभलप गरियो होला, पढियो, त्यही विषय पढियो, अनि प्र्याक्टिस गरियो, अनि न जब प्लेसमेन्ट भयो। भनेपछि हामीलाई पैसा कसले दिँदो रहेछ त भन्दाखेरि स्किलले दिँदो रहेछ, स्किल र नलेजले दिँदो रहेछ। सो स्किल र नलेज बाहेक अरू केही कुरा छ पैसा आउने? आफै पैसा आफैमा पैसा आउने ठाउँ हो कि पैसाले पैसा तान्छ, सुनेको छ? सुनेको छ नि, होइन?
पैसा जति अब हामीसँग छ त्यति धेरै पैसा तान्छ कि। हामीसँग खल्तीमा पैसा छैन भने पैसा आउँदैन। हामीले त्यही भएर कता कता सुनेको पनि होला, अलिकति बनीको टाइममा चाहिँ ड्रवरमा पैसा राखेको हुन्छ कि पसलतिर, खाली ड्रवर कहीँ पनि राख्दैन कि। त्यो भनेको चाहिँ खाली ड्रवर भने त्यो बेलुका पनि खाली नै भइरहन्छ कि। सो पैसा आउन सक्छ तर फेरि कतै कतै गइदिइहाल्छ कि, होइन? सो बेसिकली सबैजनाहरूले चाहिँ पसलतिर हेऱ्यो भने बनीको टाइममा धुप सब बाल्दाखेरि त्यो ड्रवरमा पैसा हाल्ने गरेको छ कि। त्यसलाई भनिन्छ पैसाले पैसा तानेको, होइन? त्यो सबैको माइन्डसेटमा यो कुरा चाहिँ छ। सो पैसाले पैसा तान्नु पर्यो, तर पैसा हामीसँग छैन। के चाहियो त भन्दाखेरि अब स्किल चाहियो, नलेज चाहियो। अब नलेज कहाँबाट लिन सकिन्छ? पढेर। स्किल कहाँबाट लिन सकिन्छ? सिकेर। कहाँ सिक्न सकिन्छ? आफूभन्दा सिनियरबाट। प्लेटफर्महरू के के हुनसक्छ सिक्नलाई? युट्युबहरू, यस ट्रेनिङ सेसनहरू, वर्कसपहरू भइरहेको हुन्छ, त्यस्तोबाट सिक्न सकिन्छ, होइन? सो अहिलेको एजमा भनेको चाहिँ पैसा छैन तान्नलाई, के चाहिँ कुरा छ हामीसँग भन्दाखेरि सिक्नलाई टाइम छ। सो साइड बाई साइड पढाइ सँगसँगै केही न केही कुराहरू चाहिँ सिक्नुपर्छ कि, सो that के आओस् भोलिको दिनमा? पैसा आओस्। सो त्यो पैसाले चाहिँ हामीलाई के दिन्छ? के दिन्छ पैसाले? What we needs. What we निड्सले के दिन्छ? ह्याप्पिनेस दिन्छ। सो हामी लाइफमा ह्याप्पी हुनको लागि के चाहियो? मनी चाहियो। मनीभन्दा अगाडि के चाहियो? स्किल चाहियो। भर्खरै हामीले के सिक्यौँ?
स्किल।
स्किलको बारेमा, होइन? सानो स्किलको बारेमा केही सिक्यौँ। अब स्किलले के गर्छ त भन्दाखेरि कमाउनलाई हामीलाई एउटा टुल भयो एउटा स्किल, होइन? सो स्किल आइसकेपछि पैसा आउँछ, पैसा आइसकेपछि पैसाले पैसा तान्छ। पैसाले पैसा तान्छ कसरी त? यो एउटा थाहा छ, कम्पाउन्ड इन्ट्रेस्ट भनेर थाहा छ सबैलाई? कसैलाई कम्पाउन्डिङ भनेको थाहा छ? एसआइपी सुनेको छ? नेपालमा एसआइपी गर्नु भन्छन् नि, छैन है? एसआइपी भनेको चाहिँ कम्पाउन्डिङको एउटा एक्जाम्पल हो। यो के हो कम्पाउन्डिङ भनेको भन्दाखेरि 1 प्लस 1 इन्टु 1मा 1 जोड्यो भने 2 हुन्छ, होइन? सो 2 2 भयो भने के हुन्छ? 4 हुन्छ। सो 4 र 4 हो भने कति हुन्छ? 8 हुन्छ, होइन? So double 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 हुँदै गर्दाखेरि 1 र 1, 1 र 1 जोड्दाखेरि 2 भयो, होइन? सो 2को डबल गर्दाखेरि 4 भयो। सो 2को मात्रै डबल हेर्ने हो भने 4 मात्रै आयो नि। तर हामीले 2, 4, 8, 16, 16को डबल गर्दाखेरि कति आयो? 32 आयो। भनेपछि डबल डबलै गरे हो, तर कहाँ पुगेर डबल भयो भन्ने कुरा हो नि त। हो, जो कम्पाउन्डिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि आज गरेको लगानीको चाहिँ अर्को वर्ष डबल हुन्छ, तर आज गरेको लगानी चाहिँ डबल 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 हुँदै हुँदै पाँचौँ वर्षमा भएको लगानीको डबल चाहिँ धेरै गुणाले हुन्छ कि। सो यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कम्पाउन्डिङ भएको भनिन्छ। सो कम्पाउन्डिङको चार्ट यसरी हेर्नुपर्छ। सिम्पल इन्ट्रेस्टको फर्मुला सबैलाई थाहा छ नि, होइन? पिटिआर बाई 100, होइन? सो कम्पाउन्डिङको चाहिँ के हुन्छ भन्दाखेरि ब्राकेटमा 1 plus interest rate to the power n, त्यो भनेको पावरले मल्टिप्लाई हुन्छ कि, एकदमै पावरफुल हो, त्यही भएर पावरले मल्टिप्लाई हुन्छ त्यसमा, होइन? सो यसमा कर्भ हेऱ्यौँ भने जस्ट हामीले ब्याङ्कमा पैसा राख्यौँ, पैसा राखेको ब्याज आउँछ, अर्को वर्ष त्यो ब्याजलाई चाहिँ हामीले निकाल्यौँ अनि हामी आफ्नो खर्चहरू गर्न थाल्यौँ त्यो पैसाले। अर्को पालि हेर्दाखेरि अर्को वर्षदेखि के भयो त भन्दाखेरि हामीसँग जे प्रिन्सिपल एमाउन्ट छ त्यसकै फेरि ब्याज आउने भयो। तर त्यो ब्याजलाई चाहिँ हामीले त्यसमै छोडिरह्यौँ भने त्यो ब्याजमा पनि ब्याज आउँछ। सेकेन्ड इयरमा जाँदाखेरि त फर्स्ट इयरको प्रिन्सिपल प्लस फर्स्ट इयरको इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट आइदिन्छ सेकेन्ड इयरमा, होइन? सो त्यसलाई चाहिँ भन्छ कम्पाउन्ड इन्ट्रेस्ट के। जब इन्ट्रेस्टमा इन्ट्रेस्ट आउँछ नि त्यसलाई भन्छ कम्पाउन्ड इन्ट्रेस्ट। सो प्रिन्सिपलमा मात्रै इन्ट्रेस्ट आउँछ भने त्यो सिम्पल इन्ट्रेस्ट भयो। सो सिम्पल इन्ट्रेस्टको चार्ट हेर्ने हो भने इयर बढ्दै जाँदाखेरि सिम्पल इन्ट्रेस्टको एमाउन्ट एकदमै थोरै थोरै भएर ग्रो भएको छ। तर कम्पाउन्ड इन्ट्रेस्टको हेर्ने हो भने अगाडिको 5-6 वर्ष थोरै होला, तर छैटौँ सातौँ वर्षदेखि त्यसको इम्प्याक्ट देखिन थाल्छ कि, अनि पछि त एकदमै ह्युज डिफ्रेन्स देखिन्छ।
सो यसलाई चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ। र हाम्रो बेस्ट एक्जाम्पल अहिलेको तपाईँहरूको एजको लागि भनेको चाहिँ एसआइपी गर्नु भन्छ। एसआइपी भनेको चाहिँ तपाईँको क्वार्टरली अथवा मन्थली चाहिँ मिनिमम 1000 रुपिस चाहिँ डिपोजिट गरिरहने। तपाईँसँग पैसा छ र त्यो पैसालाई चाहिँ 1000 रुपियाँ, 2000 रुपियाँ मात्रै पनि छ भने एसआइपी सुरु गरिदिने, क्वार्टरली चाहिँ लगेर त्यसमा डिपोजिट गरिदिने। त्यसले तपाईँहरूलाई के हुन्छ भन्दाखेरि हरेक वर्ष त्यसले रिटर्न दिन्छ, त्यो रिटर्न पनि त्यसमै एड हुन्छ, अनि फेरि त्यो रिटर्नमा पनि अर्को वर्ष फेरि रिटर्न थपिन्छ। सो यसरी चाहिँ हेर्दै जाँदाखेरि 5 वर्ष 6 वर्ष हेर्दाखेरि खासै रिटर्न आएको जस्तो देखिँदैन। मेरो पैसा कति बढ्यो भन्दाखेरि वर्षको 4000 हालेको 5 वर्षमा 20,000 त भयो, अलिअलि डिभिडेन्डहरू इन्ट्रेस्टहरू आएर 25,000 भयो होला। सो 25,000 त भयो, अब फेरि यस्तै हुने होला, अबको 5 वर्षमा फेरि 25,000 हुन्छ, टोटलमा 50,000 हुन्छ भनेर निराशा भएको चाहिँ सुनिन्छ, होइन? तर 5 वर्ष पछिको कम्पाउन्डिङ चाहिँ एकदमै ऱ्यापिडली भएको हुन्छ कि। सो एसआइपी गर्ने र आफूले गर्ने सेभिङको चाहिँ एकदमै पेसेन्स चाहिन्छ त्यसको लागि चाहिँ। सो बिस्तारै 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 हेर्दै हेर्दै गएपछि अघि हामीले भन्यो नि एटमिक ह्याबिट, एटमिक ह्याबिट भनेको चाहिँ एटमिक एमाउन्ट हो क्या त्यो। बिस्तारै अहिले लगानी गर्दै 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 जाने अनि त्यसको ग्रोथ चाहिँ ऱ्यापिडली चाहिँ पछि देखिन्छ कि। सो अर्को एउटा चार्ट पनि हेऱ्यौँ भने यही नै कुरा छ। बेनिफिट चाहिँ कहाँ देखिन्छ भन्दाखेरि अलिक पछि देखिन्छ। सो जे पनि अहिले गर्दै गर न, अहिले गर्दै गर न भनिन्छ नि, सो पछि गएर त्यसको रिजल्ट देखिन्छ कि। सो अहिले नै ह्या भएन भनेर चाहिँ गिभअप चाहिँ गर्नु भएन यस्तो कुराहरूमा। सो बेसिकल्ली अब म चाहिँ यहाँ 3वटा गोल्डन रुलको बारेमा कुरा गर्छु ट्वेन्टिजको एजको बेला, होइन? सो अहिले हामीले चाहिँ केमा चाहिँ प्रायोरिटी दिने, केमा नदिने त लगभग तपाईँहरूले अहिलेसम्म बुझिसक्नुभयो। सो सुरुमा हामीले अघि भनेको थियौँ, सबसे पहिला पैसा आउने बित्तिकै आफूले आफैलाई पे गर्नु पऱ्यो, आफूले आफूलाई सेभिङको रूपमा पैसा निकालिहाल्नु पऱ्यो, खर्च गर्ने अनि लास्टमा जति बच्छ त्यो चाहिँ सेभिङ हो भनेर चाहिँ गर्नु भएन। सो सेभ फर्स्ट, त्यस पछाडि आफूलाई चाहिएको कुरा मात्रै किन्ने। सो साथीले एउटा झुम्का किन्यो, मलाई पनि त्यो राम्रो लाग्यो म नि किन्छु भनेर, अथवा के पनि हुन्छ भन्दाखेरि त्यसको यस्तो रहेछ म अझ खतरा किनेर देखाइदिन्छु भन्ने टाइपको लाग्न सक्छ, होइन? सो अहिले त्यस्तो सोच्यो भने चाहिँ पछि त्यसको इम्प्याक्ट चाहिँ नराम्रो पर्छ कि, किनकि त्यो ह्याबिट हुन्छ, जे कुरामा पनि त्यो कम्पेरिजन अरूलाई इम्प्रेस गर्न खोज्ने चाहिँ रहिरहन्छ। सो एटमिक ह्याबिटको कुरा चाहिँ फेरि यहीँ आउँछ कि। सो इम्प्रेस गर्ने चक्करमा चाहिँ फेरि पनि अरू अरू कुराहरूमा पनि इम्प्रेस गर्ने चक्कर नै चलिरहन्छ, होइन? सो त्यसलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। सो हामीलाई चाहिँ अब भएको कुरा जति जति छ हामीसँग पैसा, त्यसले चाहिँ आफ्नो निड पनि पुरा भइसकेपछि अनि त्यसले चाहिँ बाँकी रहेको पैसालाई चाहिँ इन्भेस्ट गर्नु पऱ्यो। सो अहिलेको अवस्थामा सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनेको चाहिँ के हो? आफूले आफैलाई गरेको इन्भेस्टमेन्ट। आफूले आफैलाई इन्भेस्ट गर्नको लागि केमा गर्नु पऱ्यो? केही स्किल सिक्नलाई गर्नु पऱ्यो। युट्युबबाट गिटारै सिके नि भयो, अघि हाम्रो राजेश सरले भन्नुभयो जस्तो सोसियल मिडिया म्यानेजमेन्टको कोर्सहरू लिन सकिन्छ। त्यस्तो कोर्सहरू लियो भने चाहिँ भोलिको दिनमा धेरैजनालाई चाहिँ सोसियल मिडिया म्यानेजमेन्ट गर्नलाई अलिकति हेक्टिक भइरहेको हुनसक्छ, उनीहरूलाई चाहिँ हामी फ्रिल्यान्सिङ सर्भिस दिन सक्छौँ। मलाई महिनाको 2-3 हजार दिनु, म तपाईँको सबै पोस्टहरू हेरिदिन्छु। तपाईँहरू घुम्न जानुहुन्छ, घुम्न गएर सेलेक्ट गरेर फोटो हाल्नलाई तपाईँलाई टाइम नहोला, कतिहरूको हुन्छ कि यहीँ पनि होइन, घुम्न गएको हुन्छ, त्यो सेलेक्ट गर्ने झ्याउ हुन्छ कि, सेलेक्ट गर ल्याऊ, त्यसलाई फेरि एडिट गर, यसो रिल जस्तो बनाऊ, क्याप्सन हाल, क्याप्सन खोज फेरि होइन, सोच, अनि फेरि पोस्ट गर, यता पनि पोस्ट गर, उता पोस्ट गर, एकदम हेक्टिक छ नि त। सो म म्यानेज गरिदिन्छु भनेर हामीले लिइदिने कि होइन। सो महिनाको 2-3 हजार मात्रै उनीहरूसँग लियो भने पनि यस्तो क्लाइन्टहरू त कति धेरै इजिली एभाइलेबल छ नि त। सो पैसा कमाउनको लागि चाहिँ चुप्प लाएर यसरी चेयरमा बस्ने हो अनि सोच्ने हो कि यसो वरिपरि हेर्ने हो, अनि कसले मलाई पैसा देला, मैले उनीहरूलाई के दियो भने पैसा दिन सक्छन् भनेर सोच्नुपर्छ। सो पैसा कमाउन त्यति धेरै गाह्रो पनि छैन यदि स्किल र स्किल। मान्छे के भन्छ भने एकदम चतुर छ यसले पैसा कमाउँछ भन्छ होइन, तर त्यो चतुर होइन क्या, त्यो स्किल छ क्या, उसँग स्किल छ नि त, यस्तो गर्न सक्छ। जस्तो कि उहाँले नै ब्लड स्याम्पल चाहिँ म घर घरमा कलेक्ट गर्न ल्याइदिन्छु भनेरै आफै गएर पनि त्यो हुन्छ नि त्यो सर्भिस बापतको पैसा लिन सक्नुहुन्छ कि। तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई गाडी भाडा लाग्छ, बरु मै आइदिन्छु, मलाई यति पैसा दिनु न त, तपाईँ बिर्सिनु पनि हुन्छ, तपाईँले कहाँ धाएर आउनु पऱ्यो, बरु तपाईँ काममा जानु, बेलुका आउँदाखेरि कुन टाइममा फर्किनुहुन्छ भन्नु, तपाईँको घरमै म आइदिन्छु। अब त्यो मान्छे त बिचरा त दिनभरि थकेला हुन्छ काम गरेर, अनि फेरि त्यो ल्याबमा जाऊ, ब्लड देऊ, अनि फेरि घर आऊ, हेक्टिक भयो नि त। तर त्यही कुरा चाहिँ तपाईँले तपाईँ घरै बस्नुहोस् आनन्दले, म यो टाइममा आइदिन्छु अनि म घरैबाट लिएर जान्छु, उसलाई पनि कति सेभिङ भयो नि त त्यहाँ। त्यति बापत अलिकति तपाईँलाई कन्ट्रिब्युट गरिदिनुहुन्छ, ल तपाईँले यति गरिदिनु भयो लिनुहोस् न त भनिदिन्छ। त्यो पनि के हो त, एउटा बिजनेस आइडिया भयो नि त। सो यसरी चाहिँ हाम्रो कुराहरू सराउन्डिङमा के भइरहेछ त्यसलाई हेर्ने र मोबाइलबाट चाहिँ धेरै कुराहरू थाहा हुनसक्छ। जस्तो कि स्क्रोलिङ गर्दाखेरि मान्छेले के गरिरहेछन् के नोटिस गर्ने कि, जस्तो कि कुनै साथीहरूको झुम्का नै एकदमै राम्रो लागिरहेछ भने होइन, ड्रेस आर्टहरू हुन्छ, कसरी टी सर्टहरूमा लेखेको हुन्छ कि त्यो इम्ब्रोइड गरेको कुराहरू हुन्छ नि, सो अलिकति आर्टिस्टिक बनाएको कुराहरू डिजाइनहरू चाहिँ अब त्यो कुरा क्याच गर्न सकिन्छ कि, अनि त्यो क्याच गरेर ओके यस्तो कुरा त मैले नि बनाएर बेच्न सक्छु भनेर त्यो माइन्डसेटले हेर्न थाल्यो भने आज नहोला भोलि नहोला तर कुनै न कुनै दिन चाहिँ सानो कुराले पनि बिग स्केल दिन सक्छ। सो त्यो कुराहरू चाहिँ अहिलेको एजदेखि नै त्यो माइन्डसेट बनायो भने चाहिँ भोलिको दिनमा धनी भइन्छ। सो आजको सेसनलाई चाहिँ कन्क्लुड गर्दाखेरि यतिमै मैले कन्क्लुड गरेको छु कि हाम्रो ब्याकग्राउन्ड एपहरूलाई चाहिँ क्लोज गर्न पर्यो र त्यो जति डाटा बचेको छ त्यसलाई चाहिँ सही ठाउँमा उपयोग गर्नु पर्यो र भोलिको दिनमा डाटा अझ बढी पनि आओस् भनेर चाहिँ लगानी पनि गर्नु पर्यो। सो यसरी चाहिँ हाम्रो आजको सेसन मैले टुङ्गाउँछु। सो तपाईँहरूलाई केही क्वेरी छ भने सोध्न सक्नुहुन्छ। छैन है?
म सोधौँ? मेरो चाहिँ के थियो भन्दाखेरि अघि तपाईँले भन्नुभएको थियो नि कि पैसालाई चेस गरेर पैसा कमाइँदैन, तर प्यासन गरेर चाहिँ पैसा कमाइन्छ भनेर। प्यासन चाहिँ कसरी थाहा पाउने होइन? अनि प्यासन भन्ने चाहिँ पहिलेदेखि एउटा हुन्छ कि do develop it through mastery डिसिप्लिनबाट चाहिँ आउँछ कि?
सो प्यासनलाई चाहिँ कसरी थाहा पाउनुपर्छ भन्दाखेरि गरेर मात्रै थाहा हुन्छ। यहाँ तपाईँहरू नआउनु भएको भए ए यस्तो नि हुँदो रहेछ भन्ने थाहा पाउनुहुन्न थियो। अब हाम्रो यतापट्टि स्टुडियो छ कि होइन, अहिले हामी देखाउँछौँ स्टुडियोमा हामी पोडकास्ट रेकर्ड गर्छौँ, एक्सप्लेनर भिडियोहरू गर्छौँ। यहाँनिर हाम्रो ग्रिन स्क्रिन छ, यो लाइट हो, क्यामेरा छ, माइक छ होइन, यो कुराहरू तपाईँले देख्नुभयो नि त। सो घरमा बसेर अरूले गरेको भिडियोमा हेरेर चाहिँ अलिकति त्यो फिल आउँदैन कि, तर यहीँ आएर हेरेपछि त ओहो यस्तो नि हुँदो रहेछ, यस्तो नि गर्नु रहेछ भने चाहिँ त मलाई पो यतातिर पो इन्ट्रेस्ट छ कि। अब के गर्नु पऱ्यो भन्दाखेरि इन्टर्नसिप गर्न आउनु पऱ्यो कि, तपाईँहरूले मलाई भन्नु पऱ्यो कि हामीलाई चाहिँ यस्तो कुरामा पनि इन्ट्रेस्ट छ, म यहाँ आएको थिएँ, मलाई यो प्रोडक्सन क्रिएटिभिटीमा अलिकति इन्ट्रेस्ट लाग्यो, म चाहिँ ट्राई गर्न चाहन्छु, मलाई इन्टर्नसिप दिनु। इन्टर्नसिपको मेन कन्सेप्ट चाहिँ यही हो कि तिमीलाई के गर्न चाहिँ मन छ, ट्राई गर नि त। प्रोबेसन पिरियड भन्छ नि जबमा, तिमीलाई यो जब फिट छ कि छैन, तिमीलाई यसमा मन लाग्छ कि लाग्दैन, प्यासन आइडेन्टिफाई गर्ने चाहिँ त्यसरी हो। सो गर्नै पऱ्यो कि, सोचेर मात्रै हुँदैन कि, you have to do it कि। जबसम्म गर्दैनौ तबसम्म मेरो प्यासन के हो भन्ने कुरा थाहै हुँदैन। एउटा पढ हाम्रो मेरो साथीहरू कति छन् 11 12मा साइन्स जोइन गरिदिने, अनि त्यस पछाडि दुई तिनवटा पिरियड सकिसकेपछि ओ साइन्स त मलाई होइन रहेछ, म त गएँ म्यानेजमेन्टमा भनेर। किन पनि गयो भन्दाखेरि बिहान म्यानेजमेन्टको क्लास हुन्छ, दिउँसो साइन्सको, अनि उनीहरू छुट्टी भएर निस्किँदाखेरि साइन्सको इन्ट्री हुन्छ, अनि उनीहरू छुट्टी भएर हिँड्दाखेरि चिलमा हुन्छन् कि आनन्दले। तर फर्स्टमा हाम्रो सकिसकेपछि बेलुका प्र्याक्टिकल सकेर के के सकेर बेलुका रात पर्छ होइन, रमाइलो गर्ने कतिखेर। त्यो देखेर पनि धेरै स्विच भएको छन् कि भनेपछि हो यो त मेरो नहुने रहेछ होइन, त्यसरी पनि आइडेन्टिफाई भयो नि त। सो बेलैमा स्विच पनि हुनुपर्छ कन्सिस्टेन्टली। अघि नै भने जस्तो कम्पाउन्डिङको लागि चाहिँ कुर्नु भएन कि कति कुराको लागि छिटो स्किप हानिदिइहाल्नुपर्छ कुनै ठाउँमा। यो मेरो लागि होइन भनेपछि डिसाइड गरेर अर्कोमा मुभ अन भइहाल्नुपर्छ, यो कुरा पनि थाहा हुनुपर्छ। सो प्यासन, तपाईँको एन्सर प्यासन कसरी थाहा पाउने? By doing it, actually doing it.
हजुरले चाहिँ हजुरको प्यासन कहिले, हजुरलाई चाहिँ यो म यो गर्छु लाइफमा भनेर चाहिँ हजुरले कहिले?
मलाई त फिल भइरहन्छ, म अझै पनि प्यासन खोजि नै रहेको छु। म धेरै कुरा गरिसकेँ मेरो लाइफमा, म सबै कुराहरू ट्राई गर्दै म खोजि नै रहेको छु। मैले यहाँ साथीभाइहरूलाई नि भनिरहेको हुन्छु, मलाई के गर्न मन छ मलाई अझै पनि टुङ्गो छैन, म सबै नै ट्राई गर्दैछु कि। म पोडकास्ट गर्छु भनेर लाइफमा सोचेको छैन। म यसरी बोल्ने मान्छे पनि होइन, पोडकास्ट भनेको त बोलिरहनु पऱ्यो नि त। तर मैले त्यो कहिले पनि नगरेको कुरा, बोल्न मन नलाग्ने मान्छे, तर पोडकास्ट गरिदिएँ कि। अलमोस्ट 12वटा एपिसोड मैले जसोतसो निकालेँ। तर त्यो पनि एक प्रकारको मेरो ट्रायलै थियो कि मलाई यसमा पो इन्ट्रेस्ट छ कि भनेर चाहिँ मैले अझै पनि गर्दैछु। अझै पनि म केही कुराहरू, जस्तै तपाईँहरूले नै केही कुरा गरिरहनु भएको छ भने मलाई त्यसमा इन्ट्रेस्ट लाग्यो भने म त्यो कुरा नै गरिदिन सक्छु।
हाम्रो एजको मान्छेहरूले चाहिँ हजुरले कस्तो खालको प्रोजेक्टमा चाहिँ इन्गेज गर्दा राम्रो हुन्छ, लाइक पछि गएर काम लाग्ने?
अहिले चाहिँ आफूले सकेसम्म केही स्किलहरू सिक्नु पऱ्यो, केही न केही सिक्नु पऱ्यो। अनि त्यो सिकिसकेपछि बल्ल अरू के सिक्ने भन्ने कुरा आउँछ कि। पहिला एउटा कुरामा चाहिँ आफू स्किल्ड भयो भने नेक्स्ट म केमा स्किल्ड हुने भन्ने कुरा सोच्न सकियो नि त। सो त्यसमा मेरो प्यासन छैन भनेर त्यसलाई हटाएर म अर्कोतिर पनि जान सक्छु। सो फर्स्ट स्टेप भनेको चाहिँ केही न केही सिक्नै पऱ्यो कि। यो क्यापकट चलाउन सिक्दा पनि हुन्छ, क्यानभा चलाउन सिक्दा पनि हुन्छ, एक्सेलै चलाउन सिक्दा पनि हुन्छ।
हजुरले अहिले जे जे गर्नुहुन्छ नि, हजुरको त्यो प्यासन हो कि लाइक हजुरलाई मन पऱ्यो मैले
मेरो प्यासन हो सबै। र मैले यो प्यासनलाई फलो गर्न सक्नुको कारण भनेको मेरो फाइनेन्सियल फ्रिडम। मलाई भोलिको दिनमा म जब गर्दिनँ नि त, म कहीँ पनि जब गर्दिनँ, म एकदमै हल्लिएर हिँडिरहेको छु, फ्रिल्यान्स टाइपको। सो मलाई मन लागेको गर्छु। मलाई कुनै क्लाइन्टले फोन गर्नुहुन्छ, ल म यो गर्ने हो भनेर सोध्नुहुन्छ, मलाई त्यो गर्न मन लागे जस्तो लाग्छ भने म हुन्छ भन्छु, लाग्दैन भने म आउटसोर्सिङ गरिदिन्छु कि, ए हुन्छ म गरिदिन्छु भन्छु, तर म आउटसोर्स गरिदिन्छु क्या त्यो कामलाई। किनकि मलाई त त्यो गर्नै पर्ने प्रेसर छैन नि त। त्यो गरिनँ भने त ला मेरो त पैसै आउँदैन, के गर्ने होला भन्ने टेन्सन छैन नि त मलाई। किनकि मैले एक लेभलको फाइनेन्सियल फ्रिडम बनाइसकेको छु, यतिबाट पैसा आउँछ, मेरो लाइफ चल्छ, मलाई यति पैसा भएपछि पुग्छ भन्ने मलाई छ। त्यही भएर चाहिँ मलाई जे मन लाग्छ त्यो गर्न सक्छु, मन लागेको गर्छु।
हजुरले योसम्मको फाइनेन्सियल फ्रिडम पाउनुको लागि कतिसम्मको स्ट्रगल, कति एजदेखि कति एजसम्म त्यति स्ट्रगल गर्नु पऱ्यो कि यो अहिले हजुर जति फाइनेन्सियल स्टेबल हुनुहुन्छ नि, त्यो कति एजदेखि कतिसम्म गर्नु पऱ्यो स्ट्रगल?
मैले 12सम्म चाहिँ घरबाट पैसा लिन्थेँ, 12 पछि चाहिँ लिन छोडिदिएँ। एउटा भाइलाई पढाउँथेँ ट्युसन, त्यस पछाडि मैले सिए जोइन गरेँ, त्यस पछाडि मैले ट्याक्सेसनको बारेमा सिकेँ। अनि ट्याक्स फाइलिङ गर्ने भनेको नि एउटा स्किल हो कि, सो ट्याक्स प्लानिङ गर्ने त्यतातिर मेरो ध्यान जान्थ्यो कि। मान्छेहरू चाहिँ पढाइ पढाइ मात्रै गर्थे, एक्जामलाई फोकस गर्थे। म चाहिँ पढाइ बाहेक दाईहरूसँग गएर सोध्ने होइन, अनि ल यो काम सिकाइदिनु न, यस्तो नि हुँदो रहेछ, यो के हो भनेर, ल आऊ न अफिस आऊ म सिकाइदिन्छु भन्नुहुन्थ्यो, म सिक्थेँ। अनि त्यो सिकेको कुरा चाहिँ म गफ दिन्थेँ अरूलाई गएर होइन।
हजुरले मतलब साइन्स लिनुभएको?
साइन्स 12मा साइन्स लिएको।
साइन्स। अनि साइन्समा त डे पढ्नुपर्छ नि त, सो म पनि डे पढिरहेको छु। कसरी चाहिँ लाइक हजुरले यो असाइड फ्रम स्टडी उनीहरू चाहिँ कसरी म्यानेज गर्नु?
बेलुका बेलुका गएर प्लस 12मा मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुईवटा कुरा छ कि, या त 12 पछि दुईवटा ट्र्याक भन्छु ल, एउटा छिट्टै फाइनेन्सियल फ्रिडमतिर जाने, अर्को चाहिँ अलिक ढिला फाइनेन्सियल फ्रिडमतिर जाने। मेरो साथी सर्कलमा म चाहिँ कतातिर गएँ भने छिटो फाइनेन्सियल फ्रिडमतिर गएँ। अनि तर मेरो अरू साथीहरू चाहिँ के गरे भन्दाखेरि विदेशमा पिएचडी स्कलरसिपमा पढ्नलाई जानेलाई ट्राई गरेँ कि। भनेपछि उनीहरू के गरे भन्दाखेरि पढाइमै फोकस गरे कि मार्क्स कसरी धेरै ल्याउने। अब मेरो चाहिँ त्यतातिर गएन कि, म कलेज जान्थेँ, त्यहाँ कलेजका ल्याब बोयहरूसँग कुरा गर्थेँ, अरू सरहरूसँग कुरा गर्थेँ, त्यो अलिकति प्र्याक्टिकल कुराहरू चाहिँ म धेरै फोकस थिएँ। अनि म एक्जाममा चाहिँ पास भयो हुन्छ भन्नेमा सोच्थेँ। सो एक्जाम आउँदाखेरि मात्रै पढ्ने, अरू बेला चाहिँ नपढ्ने। अरू बेला के गर्ने भन्दाखेरि अरू कुरामा इन्भल्भ हुने कि, अरू कुरामा खेल्ने, बास्केटबल खेल्ने, मुभीतिर मुभी हेर्न जाने, साथीहरूसँग भेटघाट गर्ने, केही न केही कुरा त नयाँ सिकिन्छ नि त। ए यसले यसो गरेर रहेछ, ए यसो पनि गर्न मिल्दो रहेछ भन्ने थाहा हुन्छ नि त। सो कुन कुरा गर्ने आफूले चाहिँ छुट्याउनुपर्छ अहिलेको एजमा। मलाई चाहिँ भोलिको दिनमा +2 सक्ने, +2 सकेपछि ब्याचलर म स्कलरसिपमा पढ्न जान्छु अथवा स्कलरसिपमै पढ्छु, स्कलरसिपमा पढ्ने कि म आफ्नै आफै कमाएर पैसा तिरेर आफै कलेजको फी तिर्छु भन्ने पनि मेन्टालिटी हुन्छ कि। सो म चाहिँ कुनमा परेँ भन्दाखेरि म स्कलरसिप चाहिँदैन, म कमाउँछु, फी तिरेर आफै पढ्छु भन्नेमा परेँ म होइन। सो मेरो साथीहरू चाहिँ स्कलरसिपमा पढ्ने भयो कि। मेरो साथीहरू धेरै जसो ब्याचलर पनि स्कलरसिप फुल, अनि मास्टर्स गर्नलाई कोही नेदरल्यान्ड, कोही युएस होइन, कोही क्यानाडा गएका छन्, अनि पिएचडी पनि गर्दैछन् अहिले। अनि उनीहरूले त्यो पनि गर्दैछन्, त्यो पनि स्कलरसिपमा।
सो त्यसरी चाहिँ दुईवटा डिरेक्सन चाहिँ मैले देखाएको छु अहिलेको एजमा। मेरो डेफिनेसनमा मलाई जे मन लाग्छ म गर्न सक्छु विदाउट ह्याम्परिङ अदर्स राइट, अरूलाई दखल नपर्ने गरी चाहिँ म आफू खुसी, मलाई जे मन लाग्छ त्यही गर्न सक्छु भने त्यही नै मेरो लागि चाहिँ खुसी हो जस्तो लाग्छ। ल, thank you.